आजको भिडियो चाहिँ साथीहरू म यता जङ्गल छेउमा आएर बनाइरहेको छु। आज पनि एउटा भिडियो बनाउँदैछु तपाईहरुको लागि। यहाँ सिजन र अफ सिजनको बारेमा भिडियो बनाउँदैछु। हिजो अस्तितिरको भिडियोमा तपाईहरुले रोमानियामा चाहिँ सिजन र अफ सिजन काम चाहिँ के कस्तो हुन्छ त्यसको बारेमा पनि एउटा भिडियो बनाउनु पर्यो भनेर भनिराख्नु भएको थियो हैन। हो, अब तपाईहरुले त्यस्तो भिडियो नै बनाउनु पर्ने कमेन्ट गरिसकेपछि मैले भिडियो बनाउनै पर्यो साथीहरू हैन। हो, त्यही भएर आज चट्ट लाएर रोमानियामा चाहिँ सिजन र अफ सिजन के कस्तो हुन्छ अनि कहाँ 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 हुन्छ, कुन कुन सिटीमा सिजन अफ सिजन चल्छ भन्ने कुरो सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईहरुलाई के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर अनि एक सब्स्क्राइब गरेर चाहिँ जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टापारामा म मेरै जङ्सनतिर आइसकेको छु। यता जङ्गलको बिचमा हैन, हावा नआउने ठाउँमा एउटा कुना कोप्चामा बसेर भिडियो बनाउँदैछु साथीहरू। किनकि मैले अब तपाईहरुलाई भनिरहेको छु, म तलतिर गएँ भने लास्टै हावा आउँछ। हावा आएपछि मेरो साउन्डलाई पनि डिस्टर्ब गर्छ, मेरो यो माइकलाई पनि साह्रै डिस्टर्ब गर्छ। त्यही भएर म यतातिर आएर एउटा भिडियो बनाउँदैछु साथीहरू। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो चाहिँ तपाईहरुले पक्कै पनि थाहा पाइसक्नुभयो होला, टाइटलमा, थम्बनेलमा र हाइलाइटमा हेरेर पनि हैन। त्यही छ, मेरो हिजो अस्तिको भिडियोमा तपाईहरुले एउटा भिडियो बनाउनै पर्ने कमेन्ट गर्नुभएको थियो हैन। हो, त्यही कमेन्टलाई लिएर आज भिडियो बनाउँदैछु। त्यो कमेन्ट रहेको छ साथीहरू, यहाँ रोमानियामा चाहिँ सिजन र अफ सिजन चाहिँ कुन समयमा हुन्छ भनेर चाहिँ सोध्नु भएको छ हैन। हो, आज त्यसै विषयले लिएर भिडियो बनाउँदैछु। यो कमेन्ट देख्दाखेरि मलाई लागेको कुरा चाहिँ जतिजना नेपालदेखि रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ अब रोमानियामा चाहिँ अब सबै ठाउँमा अफ सिजनै हुन्छ कि क्या हो भन्ने सोच रहेछ प्राय जस्तोको हैन। हो, त्यही भएर आज रोमानियामा चाहिँ यो विन्टर र समरमा कहाँ कहाँ चाहिँ अफ सिजन चल्छ भन्ने कुरो सबै कुरा यो भिडियोमा भन्नेछु। तपाईहरुलाई यो भिडियोमा सबै कुरा क्लियर गर्नेछु। त्यही भएर आजको भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने एक लाइक, एक कमेन्ट, एक सेयर, एक सब्स्क्राइब गरेर चाहिँ जोडिनु होला साथीहरू। किनकि म तपाईहरुकै लागि भनेर यस्तो -2 डिग्री, आज -2 डिग्री रहेछ हैन। -2 डिग्रीमा बाहिर आएर यस्तो चिसोमा जाडोमा भिडियो बनाउँदैछु साथीहरू। त्यही छ, तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि केही न केही कुरोहरू चाहिँ थाहा हुनेछ है त। अब ढिलो नगरिकन भिडियोलाई सुरु गरिहालौँ। फेरि तपाईहरुले भिडियो लामो भयो, आफ्नै बारेमा बोल्यो भन्दाखेरि हैन। त्यही छ साथीहरू, यो सिजन र अफ सिजन भनेको चाहिँ तपाईको कस्तो हुन्छ भने मैले पहिल्यै पनि एउटा भिडियो बनाइसकेको छु। तपाईहरुले पक्कै त्यो भिडियो हेर्नुभयो कि भएन होला। हेर्ने जतिले हेर्नुभयो होला, नहेर्ने जतिले अब हेर्नु भएन होला। अहिले जतिजना नयाँ मेरो सब्स्क्राइबरहरू हुनुहुन्छ उहाँहरूले सोध्नुभयो होला, सायद हेर्नु भएको छैन होला। हो, तपाईहरु एउटा कन्फ्युजन हुनुको पनि एउटा कारण हुन्छ नि त हैन। मान्छेले अब एउटा सानो कुरालाई पनि ठुलो बनाइदिन्छ हैन। रोमानियामा चाहिँ सिजन अफ सिजन चल्छ रे, जाडोमा अफ सिजन चल्छ, समरमा मात्रै सिजन चल्छ, त्यस्तो ठाउँमा अब यताउति काम नै हुँदैन, कमाइ नै हुँदैन भन्ने कुरोहरू पनि गर्यो होला। त्यही भएर तपाईहरुले मलाई सोध्नुको कारण पनि ठिकै हो। हो, आज सिजन कति महिना चल्छ, अफ सिजन कति महिना चल्छ भन्ने कुरो चाहिँ म सबै कुरा यो भिडियोमा भन्नेछु। यो मेन कुरो म बसेको सिटी यहाँ कोस्तान्डाको बारेमा बोल्दैछु साथीहरू। यो ठाउँमा चाहिँ भनेको तपाईँको सिजन र अफ सिजन चल्छ है। यदि तपाईँहरू नेपालदेखि रोमानिया आउँदै हुनुहुन्छ भने कुन ठाउँमा भनेर सोध्नु तपाईँहरूको काम हैन। यदि कोस्तान्डामा हो भने चाहिँ तपाईँहरूको सिजन र अफ सिजन चल्छ। अनि सिजन र अफ सिजन पनि कति चल्छ भन्ने कुरो अहिले सबै कुरा भन्नेछु। तपाईँहरू एप्लाई गर्ने बेलामा चाहिँ कोस्तान्डामा हो भन्यो भने चाहिँ अलिकति केयरफुल भएर आउनुपर्ने हुन्छ है। तर फेरि यो सिजन र अफ सिजन चल्ने भनेको फेरि होटेलमा मात्रै हो साथीहरू। यहाँ कोस्तान्डामा पनि वेयर हाउस छ हैन, वेयर हाउसहरू, फ्याक्ट्रीहरू, अरू अरू कन्स्ट्रक्सन कामहरू, सबै सबै कामहरू छ। तर त्यो कामहरूमा अफ सिजन चल्दैन। हेर्नुहोस्, 12 महिना काम हुन्छ त्यसमा चाहिँ हैन। अब कोस्तान्डामा अफ सिजन चल्छ भन्दाखेरि फेरि सबै काममा अफ सिजन हुन्छ कि भन्ने पनि होला तपाईँहरूलाई। तर त्यो फ्याक्ट्रीहरू, वेयर हाउसहरू अनि कन्स्ट्रक्सन कामहरू अनि त्यस्तो त्यस्तो कामहरूमा चाहिँ, सुपर मार्केटहरूमा हो, त्यस्तो त्यस्तो कामहरूमा चाहिँ तपाईँको अफ सिजन चल्दैन। अफ सिजन चल्ने भनेको सिर्फ होटेल लाइनमा मात्रै।
सिर्फ होटेल लाइनमा मात्रै है साथीहरू। यहाँ कोस्तान्तामा चाहिँ होटेल लाइन चाहिँ तपाईँको जम्मा 4 महिना सिजन चल्छ साथीहरू। 4 महिना भनेको तपाईँको यहाँ समर भनेको अप्रिलदेखि सुरु हुन्छ हैन। अप्रिल, मे, जुन, जुलाई, अगस्त भनेको तपाईँको लगभग 4 महिना चान्चुन फुल्ली चाहिँ 4 महिना मात्रै सिजन चल्छ यहाँ हैन। हो, 4 महिना मात्रै सिजन चल्छ होटेल लाइनमा चाहिँ। हो, 4 महिनापछि चाहिँ तपाईँको सेप्टेम्बरदेखि चाहिँ तपाईँको सब होटेलहरू क्लोज हुन्छ यहाँ। सब भन्नाले पनि यहाँ अब यो कोस्तान्ताभरिमा तपाईँको 100मा 10% जस्तो होटेलहरू मात्रै खोल्छ क्या। 12 महिना चल्ने होटेल चाहिँ जुन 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 होटेलमा स्पाहरू छ त्यो होटेलमा चाहिँ तपाईँको 12 महिना चल्छ। अब अरू अरू होटेलहरू चाहिँ सबै क्लोज हुन्छ तपाईँको। मात्रै 4 महिना सिजन हुन्छ यहाँ कोस्तान्तामा होटेल लाइनमा चाहिँ। त्यो अफ सिजन भइसकेपछि तपाईँको सेप्टेम्बरदेखि सबै क्लोज हुन्छ। सेप्टेम्बरदेखि तपाईँको फुल्ली क्लोज। अब सेप्टेम्बर पछि तपाईँहरू अब अफ सिजन हुन्छ। अफ सिजन भइसकेपछि अब तपाईँहरू कोस्तान्ताको होटेलतिर आउनु भएको छ भने चाहिँ तपाईँहरूलाई होटेलहरूले अब कुनै होटेलले कुनै साहुले आफै काम खोजेर पनि दिन्छ हैन, कुनै होटेलले चाहिँ अब रिलिज पेपर दिन्छ, आफै काम खोजेर जाऊ भनेर चाहिँ पठाइदिन्छ। हो, त्यस्तो हुन्छ। अफ सिजन भनेको यहाँ कोस्तान्तामा सिर्फ होटेल लाइनमा मात्रै, नत्र अरू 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 काममा भनेको तपाईँको 12 महिना चल्छ साथीहरू है। त्यसको लागि तपाईँहरू कन्फ्युज नहुनु होला हैन। अफ सिजन हुन्छ रे, पैसा कमाउँदैन रे भन्ने सोच होला कतिको हैन, टेन्सन भइरह होला, अफ सिजन भइसकेपछि त अब कमाइ हुँदैन होला भन्ने कतिले सोच होला। त्यही भएर साथीहरू त्यस्तो नसोच्नु होला। सिर्फ त्यो पनि कोस्तान्तामा मात्रै है, तपाईँले यति कुरा याद गर्नु, कोस्तान्तामा चल्ने भनेको अफ सिजन चल्ने भनेको कोस्तान्तामा मात्रै हो, त्यो पनि होटेल लाइनमा मात्रै, अरू कामहरू सबै चल्छ फेरि साथीहरू। किनकि फेरि कोस्तान्तामा म पनि होटेलमै काम गरिरहेको छु होइन, मेरो चाहिँ फेरि 12 महिना चल्छ होटेल, मेरो चाहिँ बिन्दास छ होटेल होइन, किनकि स्पा छ मेरो होटेलमा। स्पा भएको कारणले चाहिँ मान्छेहरू स्पा गर्न आउँछ नि त धेरै जस्तो हो, त्यही भएर 12 महिना चल्छ मेरो होटेल चाहिँ हो। त्यही भएर तपाईँहरू कोस्तान्तामा हो भने चाहिँ तपाईँहरू राम्रोसँग बुझेर आउनु होला भन्न चाहे। अनि यो कोस्तान्ता बाहेक अरू सिटीमा साथीहरू, अरू सिटीमा चाहिँ तपाईँहरूको अफ सिजन भन्ने हुँदैन, 12 महिना हो काम भनेको, 12 महिना। अनि एग्रिकल्चरमा पनि अफ सिजन हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि सोधिराख्नु भएको छ। एग्रिकल्चर लाइनमा पनि अफ सिजन हुँदैन साथीहरू। अफ सिजन भयो भन्दैमा अफ सिजन त हुन्छ, तर तपाईँहरूलाई काम नै रोकेर राखेर काम नै बन्द गरेर चाहिँ तपाईँहरूलाई राख्दैन क्या, किनकि उनीहरूको एग्रिकल्चर कम्पनीमा भनेको अनेक कामहरू हुन्छ कि, एउटा मात्रै काम हुँदैन भने होइन। यो खेतीपाती गर्ने पो बन्द हुन्छ त, अरू अरू कामहरू हुन्छ कि यिनीहरूको, प्लस त्यसमा एग्रिकल्चर प्लस काउ फार्महरू खोलेको हुन्छ उनीहरूले होइन, उहाँहरूको फार्ममा कामहरू हुन्छ, अनि अरू अरू कामहरू धेरै कामहरू हुन्छ क्या हो। त्यही भएर एग्रिकल्चर लाइनमा पनि अफ सिजन भन्ने चाहिँ हुँदैन साथीहरू। अफ सिजन भए पनि तपाईँहरूलाई काम चाहिँ उनीहरूले जसरी भए पनि म्यानेज गरिरहेको हुन्छ, काम चाहिँ लगाइरहेको नै हुन्छ क्या। अब त्यही छ तपाईँहरूको अब अफ सिजन र अफ सिजन भन्ने कुरो चाहिँ त्यही छ। अब सिजन अफ सिजन भनेको त्यही हो, अफ सिजन भनेको विन्टर हो, सिजन भनेको समर हो होइन। हो, त्यही भएर साथीहरू अफ सिजन चल्ने भनेको चाहिँ यहाँ कोस्तान्तामा मात्रै हो। कोस्तान्तामा पनि फेरि त्यही हो, मैले अब दोहोऱ्याइ तेह्रै भने जस्तो होटेल लाइनमा मात्रै हो, अरू कामहरू ढुक्कसँग 12 महिना चल्छ है त। ल साथीहरू, यति भन्दै मेरो साथी पनि आइपुगेछ, मैले अघि बोलाएको थिएँ यसलाई, म एक्लै भएँ, केटा आइज भनेको आएछ। केटा भनेको त केटी पो रहेछ हौ, टोक्ने त केटी रहेछ यार। ठिक छ साथीहरू, तपाईँहरू सिजन र अफ सिजन भनेर कन्फ्युजन भइरहेको जस्तो फिल भएर मैले यो भिडियो बनाएँ होइन। अझै पनि मैले भन्न छुटेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नुहोला, तपाईँहरूकै कमेन्टको आधारमा मैले भिडियो बनाउने हो। त्यही छ, मैले हिजो अस्तिको भिडियोमा तपाईँहरूको यो सिजन र अफ सिजन भनेको चाहिँ के हो, सिजनमा कति महिना चल्छ, अफ सिजनमा कति महिना बन्द हुन्छ भन्ने कुरो चाहिँ उहाँहरूले सोधिराख्नु भएको थियो होइन। त्यही भएर टक्क लगाएर मैले यो भिडियो बनाएँ। तपाईँहरू पनि रोमानियामा चाहिँ अफ सिजन काम पनि चल्दो रहेछ भनेर कन्फ्युजन हुनुहुन्छ भने चाहिँ त्यस्तो खासै टेन्सन लिने कुरा हुँदैन। र या अलिकति यो ठाउँमा आएर होटेल लाइनमा काममा पऱ्यो भने चाहिँ अलिकति अफ सिजन हुन्छ। अफ सिजन परेपछि अलिकति यो ठाउँमा चाहिँ अलिकति समस्या हुन्छ क्या, किनकि फेरि अफ सिजन लगाइसकेपछि तपाईँहरूलाई निकालिदिन्छ होइन। कुनै कम्पनीले अब आफ्नो वर्करहरूलाई म्यानेज गरेर अर्को काम लगाइदिन्छ, कि त कुनै फेरि साहुहरूको दुईवटा होटेल हुन्छ होइन। फेरि विन्टरमा चल्ने होटेल चाहिँ ब्रासोभ भन्ने सिटीमा हुन्छ, अनि समरमा चल्ने भन्ने चाहिँ यहाँ कोस्तान्तामा हुन्छ।
फेरि कुनै साहुहरू चाहिँ दुईटा होटल हुन्छ क्या, समरमा यहाँ चल्ने, विन्टरमा उता ब्रासोभमा चल्ने, हो त्यस्तो होटलहरू पनि छ हैन। त्यसरी पनि म्यानेज गरेर राखिरहेको हुन्छ। त्यस्तो होटलहरू छ भने चाहिँ, त्यस्तो साहुहरू छ भने चाहिँ, यदि तपाईहरुको अब होटल लाइनमै परेर अब त्यस्तो साहुहरू परेन भने कुनै साहुहरूले अब आफै काम खोजेर पनि दिन्छ। यदि आफै काम खोजेर नदिए पनि तपाईहरुलाई अब त्यतिकै इलिगल त छोड्दैन, उनीहरूले दिनुपर्ने सबै कुरा, सबै डकुमेन्टहरू दिएर मात्रै तपाईहरुलाई छोड्छ। त्यसरी सबै डकुमेन्टहरू दिइसकेपछि आफै काम खोजेर पनि गर्न सक्नुहुन्छ। हो त्यस्तो छ साथीहरू। तर काम चाहिँ या सिजनमा फेरि लोत पेलाना हुन्छ, लोत पेलाना हुन्छ हैन। 12-13 घण्टा, 15-16 घण्टा काम पेल्नुपर्ने हुन्छ। फेरि काम अनुसारको फेरि दाम पनि हुँदो रहेछ नि त फेरि होटल लाइनमा हैन। हो त्यही छ साथीहरू, आज सिजन र अफ सिजनको बारेमा कुरा गरिहाल्यो। बाँकी कुरा कमेन्ट गर्नु होला, मैले भन्न छुटेको कुराहरू छ भने कमेन्ट चाहिँ गर्नु होला साथीहरू। तपाईहरुको कमेन्ट आएन भने मैले अब कस्तो भिडियो बनाउने, के भिडियो बनाउने भन्ने हुन्छ हैन। टक्क लाएर कमेन्ट चाहिँ गर्नु होला है त। त्यही भन्न चाहे आजको भिडियोबाट छुटिन चाहन्छु साथीहरू। आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेटौँला है त, भोलिको भिडियोमा। आजको भिडियो के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु है भनेर चाहिँ मैले भनिराख्नु पर्दैन। तपाईहरु माया गरिराख्नु भएको छ, जोडिराख्नु भएको छ, त्यही छ साथीहरू। छुटिन चाहन्छु, बाई बाई।